दसैँको उपलक्ष्यमा एउटा उहाँले उपहार दिँदैछ। त्यसको लागि तपाईँहरूले यो मुभी हेरिदिनुहोस् भनेर म भानुभक्त समितिको स्वयं कृष्ण लामाको तर्फबाट तपाईँहरूलाई।
यति बेला हामी सिलगढीको गुरुङ बस्ती मोड स्थित छु र मसँग सिलगढीकै ठुलो एउटा सामाजिक अभियन्ता अनि भानुभक्त समितिका महासचिव बिरेले हुन्छ, उहाँको नाम नसुन्ने वा श्री कृष्ण लामा हामीसँग हुनुहुन्छ र जो जो कालेबुङबाट ड्रिम थिएटर मोसन पिक्चरबाट इन्डियन नेपाली ठेट झर्रा कमेडी फिल्म बनिएको छ र दसैँको कोसेलीको रूपमा आगामी अक्टोबर महिनाको 7 तारिक अल इन्डिया भारतभरिको सिनेमा हलमा आउँदैछ। सिलगढीमा पनि यहाँनिर आइनोक्सतिर आउँदैछ। के भन्नुहुन्छ जो जो?
सर्वप्रथम हाम्रो दावा बन्जन भाइलाई म नमस्कार गर्न चाहन्छु।
Thank you.
एकदम गर्वको कुरो हो, मैले सुन्नुमा आएँ धेरै, मैले सोसियल मिडियामा मैले अहिले 15-20 दिन भयो एकदमै सोसियल मिडिया खोल्ने बित्तिकै भाइहरूको फटिचर भन्ने जुन नेपाली मुभी छ एकदमै दिल्लीमा हिजो अस्ति लन्च गर्नुभएको छ तपाईँले, दिल्लीमा पनि धेरै जग्गामा तपाईँले गर्नुभयो। मैले त्यो अहिले मेरो फेसबुक हेर्दा पनि फटिचर मात्रै आउँछ नेपाली मुभी, खुसी लाग्छ किन हाम्रो भाइ हो, सिलगढीको भाइ। त्यसमा कलाकारहरू हुनुहुन्छ हाम्रो तुलसी घिमिरे, जसमा सिलगढीको मतलब नेपाल जगतमा फिल्म इन्डस्ट्रीमा एकदम निर्देशक हो, ठुलो एउटा विशिष्ट निर्देशक हो, उहाँलाई सबले जानेको मानेको हाम्रो तुलसी घिमिरे दाई है। त्यसमा हाम्रो कलाकार महेन्द्र बागदास अझै हाम्रो पहाड क्षेत्रमा अहिले बल्दी फुल्ने कलाकार हो। साथसाथमा हाम्रो भाइ उहाँको नि के अरे हाम्रो दावा बन्जन भाइको नि एकदम गनसन लिएर उहाँले मैले हेरेँ मुभीमा होइन, ट्रेलरमा मैले हेरेँ, खुसी लाग्यो। म आशा गर्छु कि यो मुभी एकदमै फैलेर जान्छ, हाम्रो इन्डियाभरि मात्रै नभएर विभिन्न अन्तर्राष्ट्रियतिर पनि फैलेर जान्छ भनेर म आशावादी छु। किन फटिचर भन्ने चाहिँ एउटा कमेडियन हुन त मान्छेले पिक्चर हेर्छ इमोसन क्या, एउटा दुःखको त्यो हेर्दा आफै त दुःख भइरहेको छ, दुःखमा दुःखको हेर्नु हुँदैन। त्यो दुःखलाई भुलाउनुको लागि हामीले फटिचर कमेडियन फिल्महरू हामीले हेर्नुपर्छ, जसमा हाम्रो मन भुलिन्छ। अहिलेको फेसनै त्यही छ, अहिले त्यो दुःखको फिल्महरू हेरेर अझै मनलाई दुखित गर्नु नगरेको बेस्ट होला। अझै दुःखलाई भुल्नुको लागि चाहिँ हामीले जुन कमेडियन मुभीहरू हेर्नुपर्छ। जसमा अहिले यो हाम्रो फटिचर हाम्रो तुलसी घिमिरेज्यू, उहाँ हाम्रो दावा भाइ महेन्द्र बागदास कालिम्पोङबाट लन्च भएको छ हो। 2 तारिक 7 तारिकको दिन हाम्रो यो सिलगढी क्षेत्रमा मात्रै नभएर विभिन्नै आइनक्सतिर मेगा सिटी आइनक्समा धेरै लन्च हुँदैछ। म सबैलाई अनुरोध गर्छु, हाम्रो गोर्खे दाजुभाइ दिदीबहिनीहरूलाई, पहाड क्षेत्रबाट तराई क्षेत्र सबैलाई म अनुरोध गर्छु, यो दसैँको उनीहरूले उपचार दसैँको उपलक्ष्यमा एउटा उहाँले उपहार दिँदैछ, त्यसको लागि तपाईँहरूले यो मुभी हेरिदिनुहोस् भनेर म भानुभक्त समितिको स्वयं कृष्ण लामाको तर्फबाट तपाईँहरूलाई फुलपाती शोभायात्रा अनि विजय दशमीको शुभेच्छा दिँदै तपाईँले 7 तारिक सबैजनाले फटिचर हेर्नुहोस्, म यही आह्वान गर्छु। नमस्कार, धन्यवाद।
यहाँलाई मुरी मुरी धन्यवाद।